दाउरा यहाँ कुर्रोको अवस्था
सरलाई दाउरा भन्दा टी सर्ट गरौँ भएछ।
होइन, मलाई त हेर्नुहोस्, टी सर्ट आज मेरो भारी छ, नयाँ छ, त्यही भएर।
पुरै कुर्रो।
आमामा, हाम्रो सरको जोस हेर्नुहोस्। ऊ बेलामा विश्वयुद्ध लड्न गएको भए।
ए राजु सर,
एहे,
भुते कमारो भन्छ ल हेर्नुहोस् दाउरा
आमामामा।
काम चाहिँ यतै गर्नु, काम चाहिँ हाम्रो गर्नु ल, काम चाहिँ यता फाल्नु है।
ल सुरु सुरु सुरु।
भन्नु नि तपाईँ, भनिदिनु त, तपाईँ एडिट गर्नुहुन्छ होइन त? ल हजुर, यता है त।
ल ल ल ल सुरु भयो, ल गयो यता।
श्रृङ्गारी गजल चाहिँ वा वा भनिदिनु सबैले ध्यान दिएर सुन्नु होला।
ल ए हामी भनिदिन्छौँ।
जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र,
वाह वाह
जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
वाह वाह,
कसले कसले
जति
गाह्रो है, फिलै गाह्रो
कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
कान यता है कान।
मलाई त लागेको त मेरै लागि हो कि क्या हो,
होला होला।
मलाई त लागेको त मेरै लागि हो कि क्या हो, मेरै अघि पिरतीको वरमाला उनिन् मात्र।
ओहो हो हो हो, वाह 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 वाह
ठाउँमै पुग्यो है, ठाउँमै पुग्यो।
आशाका ती मुनाहरू मनमा जब पलाउँदै थिए, आशाका ती मुनाहरू मनमा जब पलाउँदै थिए, कारागारको कैदी चाहिँ कोठाभित्र थुनिन् मात्र।
वाह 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 वाह। को थुनिन् त?
कुरा काट्न नसकेर च्यातिएको मन मेरो,
ओहो
हो र,
कुरा काट्न नसकेर च्यातिएको मन मेरो, एक पल भए नि टालटुल पारी तुनिन् मात्र।
हिजोकै रहेछ, हिजोकै रहेछ।
गजलको अन्तिम शेर। दिलको कोटा रिक्त थियो आवेदन दिए मैले,
ओहो
दिलको कोटा रिक्त थियो आवेदन दिएको थिएँ, अर्कैको नाम पर्यो वैकल्पिकमा चुनिन् मात्र।
ओहो वाह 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 वाह, ताली ताली।
जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
आँसु चुहाउनु पर्ने त हामीले पनि भयो त।
वाह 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 वाह। धन्यवाद सर, धन्यवाद।
मार्मिक उहाँको मर्मस्पर्शी, उहाँलाई सबैले होइन एकचोटि यो अलि दुःखको ताली लगाइदिउँ होइन।
कसैको जीवनमा मेल खान गएमा यो संवेग मात्र हुनेछ। हजुर, यो गजल मैले 7-8 वर्ष अगाडि वाचन गरिसकेको
एकदम धेरै राम्रो कुरा हो यो, धेरै राम्रो कुरा हो।
जीवितको होइन।
त्यही भएर त म भन्दै अहिले त भइसकेको कुरा तिनै
फेरि मैले यो एउटा भन्छु, एउटा चुटकुला क्या। एकजना नेता रहेछ क्या है, हो, एकछिन सुन्नु न। एकजना नेता रहेछ, अब चुनाव आयो, विभिन्न आमसभा गर्नु पऱ्यो होइन। त्यसपछि आमसभामा अनि त्यसो ठुलो कार्यक्रम भएछ, अनि उसले भाषण गर्नुपर्ने कार्यक्रम, उम्मेदवार हो है। अनि त्यसपछि उसलाई बोल्न चाहिँ आउँदैन रहेछ क्या सर, बोल्न चाहिँ आउँदैन रहेछ टक्क। अनि त्यसपछि सञ्चालकले बोलायो है, अनि गएर आदरणीय जनसमुदाय, मैले के भन्छु होला तपाईँलाई थाहा होला नि है भने। अनि जहिले पनि एकै उही बोलिराख्ने मान्छे, अनि जनताले ए थाहा छ थाहा छ भनेछ। अनि त्यसपछि त्यसले के भन्छ, तपाईँलाई थाहा छ भने मैले किन बोलिरहनु।
वाह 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 वाह, कडक कडक।
अनि त्यसपछि अर्को कार्यक्रममा गयो, फेरि आमसभा ठाउँ ठाउँमा चल्छ नि त।
हजुर हजुर।
अनि त्यसपछि फेरि त्यसलाई बोलाए, त्यसपछि त्यसले आदरणीय जनसमुदायहरू, म के भन्न गइरहेको छु तपाईँलाई थाहा होला नि होइन, थाहा छैन थाहा छैन भने सबैले। ए त्यसो तपाईँ यति धेरैलाई त थाहा छैन, मलाई के थाहा हुन्छ र।
वाह वाह वाह, क्या बात क्या बात।
अनि त्यसपछि फेरि अर्को कार्यक्रम भयो, त्यो आमसभा चलिरहेको थियो क्या ठाउँ ठाउँमा।
हजुर हजुर
अनि त्यसपछि फेरि बोलाए, बोलाइसकेपछि फेरि आदरणीय जनसमुदायहरू, मैले के बोल्छु तपाईँलाई थाहा होला नि सबै कुरा होइन।
हजुर।
अनि के भने थाहा छ भन्यो भने यसले त्यही भनिहाल्छ, थाहा छैन भने त्यो भनिहाल्छ भनेर। अनि कोही कोहीले थाहा छ थाहा छ भनेछन्, कोही कोहीले थाहा छैन थाहा छैन भनेछन्। अब समस्या भयो उसलाई। आदरणीय जनसमुदायहरू, जो जोलाई थाहा छ थाहा नहुनेलाई भनिदिनु होला
वाह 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 वाह।
भनेर त्यसपछि कार्यक्रम समाप्त
आहा।
है।
गौरव दाइ है दाइ।
सरलाई यहाँ सुप अब केमा।